हस्बेन्डको रूपमा चाहिँ 7 जन्मसम्म मलाई सबिनजी नै चाहिन्छ भन्ने छ।
सात जुनी त थाहा छैन मलाई होइन, तर यो जुनीमा चाहिँ मेरो श्रीमान सबिन श्रेष्ठ नै होस् भन्ने चाहिँ छ।
बिहेको इन्भिटेसन चाहिँ कतिको कहिले आउँछ त हाम्रो दर्शकहरूलाई?
बिहे उफ गर्मी भयो। डेटै फिक्स चाहिँ भएको छैन, तर गर्ने चाहिँ हामीले कति अगाडिदेखि नै गर्ने भनिरहेको हो। भइसक्यो भन्नै पर्दैन, म यहाँदेखि यहाँसम्म सिन्दुर लगाएर आउँछु, अनि आफै थाहा हुन्छ।
माया चाहिँ के रहेछ त?
मेरो माया त सबिनजी हो। माया को हो भन्दा चाहिँ सबिन श्रेष्ठ हो भनेर भन्नु।
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
Thank you so much.
So Ishwar मुभीको लागि तपाईँ एकदमै लागिराख्नु भएको छ, धेरै इन्टरभ्यू पनि दिइसक्नुभयो होला, थाकिसक्नुभयो होला होइन?
हजुर हजुर हजुर, अलिअलि।
सो ईश्वर भन्ने बित्तिकै पहिलो कुरा फर्स्टमा के आउँछ तपाईँको माइन्डमा ईश्वर शब्द सुन्ने बित्तिकै?
हे ईश्वर भनेर भगवान्तिर हेरिन्छ नि, त्यही नै याद आउँछ, भगवानै याद आउँछ।
भनेपछि एउटा आस्था छ।
छ, धेरै नै छ।
कतिको व्रतहरू पनि बस्नुहुन्छ सुनेको थिएँ, कतिको बस्नुहुन्छ व्रतहरू चाहिँ?
व्रत भन्दा पनि साउने सोमबारहरूमा चाहिँ व्रत लिने गरेको छ, अरू बेला चाहिँ खासै छैन। थर्सडे चाहिँ म भेज खान्छु, मन्दिर जान्छु, अनि स्याटरडे पनि मन्दिर जान्छु, तर एकदमै भगवान्प्रति आस्था चाहिँ छ, मान्छु।
सो बच्चा बेलामा कस्तो हुन्थ्यो भन्दाखेरि ईश्वर भन्ने बित्तिकै ईश्वरको बारेमा लेख भन्ने पनि आउँथ्यो नि त, लेख हजुर होइन, ईश्वरको बारेमा लेख भनेर आउँथ्यो।
भगवान्को बारेमा हो
अनि अब ईश्वर मुभीमै काम गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
सो यो ईश्वरसँग कनेक्टेड फिल भएर एउटा भगवान्को नाम मलाई चाहिँ यो फेभरेट भगवान् हो भन्ने छ, किनभने स्कुलमा त हामीलाई अब
फेभरेट भन्नाले महादेव सबै भगवान्को अवतार हुन् होइन, महादेव त सबै भगवान् हुन् नि त, सो त्यही भएर शिवजी, जय भोलेनाथ।
ओके। सो ईश्वर मुभीकै कुराकानी गर्दाखेरि चाहिँ कस्तो रह्यो अनुभव?
एकदमै रमाइलो भयो। खासमा म 15 दिन 16 दिनको स्केड्युलमा गएको थिएँ, म 21-22 दिनपछि फर्किएँ होइन, मेरो भ्याकेसन पनि थियो, अनि एकदम आरामले काम गरियो, एक दिन रेस्ट गर्दै एक दिन काम गर्दै गरियो। अनि एकदमै रविन्द्र झा, सुनिल थापा सरहरू जस्तो दिग्गज कलाकारहरू हुनुहुन्थ्यो, एकदम रमाइलो पनि भयो, एकदम अफ स्क्रिन पनि हामीले रमाइलो गरेर हाँसेरै बितायौँ, एकदम रमाइलो भयो।
यो मुभीको सुटिङ चाहिँ कता कता कुन कुन ठाउँमा भयो त?
पोखरा, पोखरा सबै पोखरा भएको।
ए ओके, भनेपछि झन् राम्रो सहरमा गएर रमाइलो नै गर्नुभयो।
हजुर। मेरो फेभरेट प्लेस चाहिँ कहाँ जानुहुन्छ भन्दाखेरि मान्छेहरू म्याक्सिमम् मान्छेहरूले पोखरा मनपर्छ भन्नुहुन्छ नि, सो मेरो पनि त्यही फेभरेट हो।
हजुर,
अब त्यही ठाउँमा एक महिना बसेर काम गर्न पाउँदा त रमाइलो भयो।
रमाइलो भयो। सो ईश्वरसँग प्रार्थना गरेर कोही मान्छे पाउनु भएको छ लाइफमा? त्यस्तो छ केही अनुभव?
ईश्वरसँग प्रार्थना गरेर त्यस्तो यो पाऊँ भन्ने त छैन, तर कसैले प्रार्थना गरेर म चाहिँ पाउनु भयो जस्तो लाग्छ।
भनेपछि यो डाइरेक्टली हिन्ट चाहिँ सबिनजीलाई नै थियो होला।
ओ
उहाँले भनेपछि धेरैवटा ठाउँमा पूजा गरेर तपाईँलाई पाउनु भएको।
उता के भन्छ, साँच्चै भन्छु मैले अगाडि 7 दिन तपस्या गर्नुभएको रहेछ, तपाईँले मलाई पाउनु भयो भन्छु जिस्काएर।
अब त तपाईँ दुवैजनाले एकअर्कालाई पाउनु भएको छ होइन, किनभने कसैलाई पाउनुको लागि आफू पनि त्यत्तिकै हुनुपर्छ, किनभने it's made for हेभेनबाटै बनेर आएको जोडी भनेर पनि भनिन्छ नि त।
ओ हो हजुर हजुर।
सो त्यो दुवैजना पाइसकेपछि चाहिँ अब 7 जन्मसम्म पनि ईश्वरलाई मलाई यही हस्बेन्ड पाऊँ या भनौँ न अब फ्युचरमा चाहिँ उहाँ बोयफ्रेन्ड हुनुहुन्छ अहिले त होइन, अफिसियली अब हस्बेन्डको रूपमा चाहिँ 7 जन्मसम्म मलाई सबिनजी नै चाहिन्छ भन्ने छ।
ओ हो ओ यस्तो छ, अब 7 जुनी त थाहा छैन मलाई होइन, तर यो जुनीमा चाहिँ मेरो श्रीमान सबिन श्रेष्ठ नै होस् भन्ने चाहिँ छ। अब किनभने माया गरिसकेका मान्छेले त अभियसली उही नै मेरो लाइफ पार्टनर होस् भन्ने त इच्छा सबैजनाको हुन्छ। 7 जुनीको म वचन दिन सक्दिनँ, तर यो जुनी चाहिँ हो।
यो जुनीको लागि चाहिँ अब हस्बेन्ड बनाउन चाहन्छु भनिरहनु भएको छ।
हजुर।
त्यसो भए अब बिहेको इन्भिटेसन चाहिँ कतिको कहिले आउँछ त हाम्रो दर्शकहरूलाई?
बिहे उफ, गर्मी भयो। बिहे अब चाँडै गर्नुपर्छ, अब गर्नुपर्छ भनेको त कति वर्ष भइसक्यो, तर अब साँच्चीकै गर्ने।
साँच्चीकै गर्ने भनेपछि यही डेट अब आउने यही इयरमा 2024मै हामीले देख्छौँ हजुरहरूको जोडीलाई।
डेट यो सायद खै I don't know, त्यो डेटै फिक्स चाहिँ भएको छैन, तर गर्ने चाहिँ हामीले कति अगाडिदेखि नै गर्ने भनिरहेको हो, तर अब के मिलिरहेको छैन थाहा छैन।
केले चाहिँ रोकिरहेको छ त? किन भन्दाखेरि अब गर्ने गर्ने भनेपछि त एउटा प्लानिङ त तपाईँहरूको छ नि त।
प्लानिङ छ, तर अब आफ्नो बिचमा हुन्छ नि अनेक रिजनहरू, अब त्यो सबै कुराहरू भन्न मिल्दैन, तर अब के के कुराले रोकिरहेको जस्तो भइरहेछ, तर चाँडै नै गर्छौँ।
ओके, चाँडै नै गर्नुहुन्छ भन्नुभएको छ। सो नेक्स्ट टाइम मैले फेरि पनि यसरी अन्तर्वार्ता लिँदाखेरि चाहिँ ए भइसकेछ है भनेर सुने,
भइसक्यो भन्नै पर्दैन, म यहाँदेखि यहाँसम्म सिन्दुर लगाएर आउँछु, अनि आफै थाहा हुन्छ।
त्यो पनि हो। आज पनि एकदम राम्रो अटायरमा हुनुहुन्छ, पक्कै पनि राम्रै देखिराख्नु भएको छ
Thank you. अचेल मैले यस्तो कुर्ता सुरुवालहरू लगाएर हिँड्ने गरेको छ क्या धेरै, अलिअलि मोटी पनि भयो है, अनि म घट्दैछु घट्न त, मैले जानी जानी म मोटी बनाएको खाएर मोटी बनाएको छैन, अलिअलि यो के भन्छ पानी खाए पनि लागिरहेको जस्तो भइरहेछ। सो त्यही भएर अहिले चाहिँ मैले जुन इन्टरभ्यूमा जाँदाखेरि पनि कुर्तै लगाएर गइरहेको छु।
है। सो भनेपछि तपाईँको फिटनेसकै कुराकानी गर्दाखेरि चाहिँ जिम पनि गर्नुहुन्छ कि एक्सर्साइज गर्नुहुन्छ घरमा केही?
जिम त गर्दिनँ म, हल्का घरमै एक्सर्साइज गर्ने हो। अनि बिहान उठेर कागती जिरा पानी खान्छु, त्यसपछि एक कप चिया खान्छु, अनि म खाना पनि 12-1 बजे खान्छु, त्यो पनि त्यो हुन्छ नि उसमा लिएर थोरै, बाउलमा लिएर थोरै। अनि मेरो यस्तो गर्दा बेलुका सकेसम्म खान्न म, तर यस्तो गर्दा पनि अब कहिलेकाहीँ एक हप्तामा एक प्लेट मोमो त खान मन लाग्छ नि त होइन, अब त्यो पनि कति हुन्छ नि, अब मोटाउँछु ला मोटाउँछु ला भनेर खाइरहेको हुन्छ। अब त्यस्तो गरेर खाँदा पनि अब मोटाउँछ भने अब मैले के गर्ने त अब।
होइन, केही नगर्नु, आफै बिस्तारै बिस्तारै घट्नुहुन्छ।
अनि ए घट्दै घट्दैन, जति नखाए पनि घट्दैन, म त खाइदिन्छु एक बारको जुनीमा खाइदिन्छु, भोलि पर्सि अब 40 कटेपछि के हो के हो के के रोग लाग्ला, खान पाउँदैन, म त अहिले खाइदिन्छु भने जस्तो हुन्छ कि कहिलेकाहीँ। अब तर अहिले मेन्टेन गर्दैछु।
ओके, सो मुभीकैसँग फेरि पनि कुराकानी गरौँ होइन। मुभीमा चाहिँ अब ईश्वर मुभीमा चाहिँ तपाईँको क्यारेक्टर चाहिँ कस्तो छ?
त्यो क्यारेक्टर कस्तो छ भन्नलाई चाहिँ फेरि फिल्म नै हेर्नुपर्छ, त्यहाँ धेरैजना क्यारेक्टरहरू हुनुहुन्छ, जुन चाहिँ यो हिरोइन यो हिरो भन्दा पनि सबैजना हिरो हिरोइन हो त्यहाँनिर। फिल्मको प्रोमो हेरिहाल्नु भयो होला, एकदम राम्रो बनाएको छ र फिल्म पनि मेरो क्यारेक्टर हेर्न चाहिँ अब फिल्म नै हेर्नुपर्छ।
अलिकति म यो गाउँलेपनमा छु या सहरको यस्तो केटीको रूपमा छु, त्यस्तो क्यारेक्टर त भनिदिनु भयो भने उहाँहरूलाई त्यस्तो त्यस्तो होइन भन्न खोजेको, त्यसरी एउटा स्पेसिफिक क्यारेक्टर भनिदिनु भयो भने चाहिँ धेरैजनालाई चाहिँ ओहो उहाँको क्यारेक्टर यो रहेछ भनेर त्यही एक्सपेक्टेसन लिएर जानुहुन्छ नि त।
गाउँले क्यारेक्टर चाहिँ होइन, गाउँले क्यारेक्टर चाहिँ होइन, सहरमै बसेको क्यारेक्टर हो, तर अब त्यो फिल्ममै गाउँको ड्रामा हो के, भिलेज ड्रामा हुन्छ नि त्यो नै हो, गाउँको परिवेशलाई लिएर बनाइएको छ।
हजुर
सो अब क्यारेक्टरको लागि चाहिँ अब यो भन्दा पनि फिल्ममै गएर हेरेको राम्रो लाग्छ।
है। सो फिल्म कहिले आउँदैछ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ फिल्मको बारेमा? र
साउन 11 गते रिलिज हुँदैछ। यो मेरो पनि 4-5 वर्षपछि खेलेको फिल्म हो। सो त्यही भएर एकदमै एक्साइटेड छु र माया गरिदिनुहुन्छ भन्ने आश पनि राखेको छु।
अब ब्याक टु ब्याक अरू पनि केही मुभीहरू आउने प्रोजेक्टहरू पाइपलाइनमा छ?
अहिले रिसेन्टली चाहिँ छैन, म्युजिक भिडियो चाहिँ गरि नै रहेको छु, हिजो पनि थियो मेरो। सो मुभीको लागि चाहिँ अहिले खासै त्यस्तो केही पनि छैन।
अब म्युजिक भिडियो पनि भन्नुभयो, अब तपाईँलाई म्युजिक भिडियो र मुभीमा कुन राम्रो भन्न त मैले सुहाउँदैन होइन यो सोध्नको लागि, किनभने आफ्नो काम जहिले पनि प्रिय हुन्छ।
हजुर, हो हो,
तर दुईटाको अनुभव चाहिँ के डिफ्रेन्ट पाउनुहुन्छ कि तपाईँले दुइटै कुरा गर्दाखेरि चाहिँ कस्तो एउटा केही भिन्नता त होला पक्कै पनि
एउटा मतलब यस्तो हो, दुवैमा एक्टिङै गर्ने हो। अब एउटा कुरा के भने म्युजिक भिडियोमा डायलग बोल्नु पर्दैन, फिल्ममा डायलग बोल्नुपर्छ, त्यति मात्रै फरक हो। तर मलाई दुवै गर्दा एकदम रमाइलो लाग्छ, त्यो डिफ्रेन्स चाहिँ के पनि लाग्दैन मलाई।
है, केही पनि डिफ्रेन्ट लाग्दैन। सो म एउटा तपाईँलाई प्रश्न राख्छु, माया चाहिँ के रहेछ त? मायामा परिसकेपछि चाहिँ माया के रहेछ त?
कसम माया भनेको त के हो के हो, कहाँनिर लाग्छ, कहाँनिर दुख्छ, कहाँनिर लाग्छ भन्ने नै थाहा हुँदैन।
सबिनजी हो भनिदिनु न, सकिगयो नि।
माया भनेको मेरो माया, मेरो माया त सबिनजी हो।
कि आमाको माया हो?
माया भनेको यस्तो हो, फिलिङ्स हो। माया भनेको अनेक थरी माया हुन्छ, आमालाई गर्ने माया छुट्टै, बाउलाई गर्ने माया छुट्टै, अब बोयफ्रेन्डको माया छुट्टै हुन्छ नि। माया भनेको त्यो फिलिङ्स हो के, फिलिङ्स हो जस्तो लाग्छ मलाई। आमा बाउको माया त त्यो त कसैसँग कम्पेयरै गर्न मिल्दैन नि। माया भन्दा पनि भगवान् हो नि, मेरो आमा बुवा त भगवान् हो। भगवान् कसलाई भन्नुहुन्छ भन्दा चाहिँ आमा बाउ माया को हो भन्दा चाहिँ सबिन श्रेष्ठ हो भनेर भन्नु पऱ्यो।
सो कुराकानी हाम्रो चाहिँ अब स्विट, सर्ट एन्ड स्विट कुराकानी भएको छ। रमाइलो लाग्यो तपाईँसँग कुराकानी गर्न पाउँदा।
हजुर हजुर,
सो जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
thank you so much. Ishwar साउन 11मा तपाईँहरूको नजिकको हलहरूमा लाग्दैछ, गएर हेरिदिनु होला भन्न चाहन्छु।
हस् हस्, thank you for your time.
Thank you, thank you. भयो।